Everything, but to do something. Good evening, ladies and gentlemen and honorable judges. My name is Sanu Gurung and I'm 18. Currently, I'm living in Watford, London, whereas back in Nepal, I used to live in Bharatpur, 10 Chitwan. At the moment, I'm studying at Western College, doing my level 3 in aviation operations, and my future aim is to be a cabin crew. Even though I didn't have a wings to fly, I always had a passion to fly high in the sky, being as a cabin crew since my childhood. Last but not the least, I hope you all will enjoy your evening with us. Thank you.
Thank you very much हामीहरूको कन्टेस्टेन्ट नम्बर 4लाई। र त्यसै गरी म अर्को कन्टेस्टेन्टलाई अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5 गाउँमाया गुरुङ। प्लिज अगाडि बढिदिनु होला।
युवा पुस्ताहरू देशको भोलि मात्र नभएर आज पनि हुन्। विदेशी तापनि यदि देशलाई योगदान दिने छ भने त्यसको लागि न त निश्चित जात हुन्छ, न त उमेर हुन्छ, न त निश्चित समय नै हुन्छ। आवश्यक छ त जोस, धैर्यता, सिप र देशप्रतिको लागि माया। र यी गुणहरू आफूमा पनि छ भन्ने विश्वासले तपाईँहरूको सामु उपस्थित भएकी छु। म प्रतियोगी नम्बर 5 गौमाया गुरुङ। आदरणीय अतिथिज्यू, निर्णायक मण्डल, आयोजकज्यू र सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो आभार व्यक्त गर्न चाहन्छु। मेरो छोटकरीमा परिचय दिनुपर्दा अहिले म एस्टन युनिभर्सिटीमा अप्टोमेट्री विषय लिएर अध्ययन गरिरहेकी छु र भविष्यमा गएर डाक्टर सन्दुक चाहिँ नेपालको दुर्गम क्षेत्रहरूमा निःशुल्क रूपमा आँखा जाँच्नेछु म। र यो पुण्य काममा तपाईँहरूको साथको अपेक्षा राख्ने नै छु। र फेरि पनि अन्त्यमा आज र भोलि आउने पिँढीहरूलाई अवसर दिउँ, उनीहरूलाई जिम्मेवारी सोपौँ। आखिरमा गएर हाम्रो भाषा, संस्कृति र विशेष गरी एकता जोगाउने त हामी नै हौँ नि, होइन र? यो प्रश्न तपाईँहरूलाई टक्र्याउँदै आजको साँझ रमाइलो बितोस्। धन्यवाद।
Thank you. That was our प्रतिभाशाली contestant number 4, contestant number 5, sorry, Gaumaya Gurung. र त्यसै गरी हाम्रो अर्को प्रतिभाशाली कन्टेस्टेन्टलाई म यहाँ बोलाउन चाहन्छु। स्वीकार्नुहोस् contestant number 6, Neelam Gurung.
आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्णायक मण्डल तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण श्रोतावृन्दहरूमा म नीलम गुरुङको तर्फबाट न्यानो अभिवादन। नेपालमा मेरो पुर्ख्यौली घर घान्द्रुकमा हो भने अहिले म रेडिङ युकेमा बस्दैछु। भविष्यमा ब्याङ्किङ क्षेत्रमा काम गर्ने इच्छा लिई म अहिले सरी युनिभर्सिटीमा एकाउन्टिङ एन्ड फाइनेन्स विषय अध्ययन गरिरहेकी छु। सांस्कृतिक क्रियाकलापहरूमा अत्यन्तै रुचि भएको हुनाले सानैदेखि मैले सामाजिक सांस्कृतिक कार्यक्रमहरूमा नृत्य तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेकी छु। परिश्रमको फल मिठो हुन्छ जस्तो मलाई लाग्दछ। कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि यदि हामीले परिश्रम गऱ्यौँ भने अवश्य नै सफलता पाउँछ जस्तो मलाई लाग्दछ। आजको तपाईँको साँझ मनोरञ्जनमय होस्। धन्यवाद।
Thank you very much, Neelam Gurung. र अब म अर्को कन्टेस्टेन्टलाई अगाडि बोलाउन चाहन्छु, Miss Brishana Gurung.
The world is a stage and we are merely playing out our parts. A very good evening to our respected judges, honorable guests, and my lovely audience. I'm your contestant number 7, Brishana Gurung, a person who has been playing the role of a shy, cozy, and timid young girl, unsure of what the future holds in the store. Tonight, I'm ready to step into a new role, that of a confident, poised, and self-assured young lady who is ready to give it her best shot. I would like to thank you all for being here tonight to encourage me and my fellow contestants and wish you a very enjoyable evening ahead. Thank you.
Thank you. That was contestant number 7, Brishana Gurung. र त्यसै गरी म अर्को प्रतिभाशाली बोलाउन गइरहेकी छु। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 8 प्रज्ञा श्रेष्ठ।
आफूभन्दा ठुलालाई म आदर गर्दछु, आफूभन्दा सानालाई म माया गर्दछु अनि विश्वास गर्दछु म आफूले आफूलाई नै। र यही विश्वास र हौसलाका साथ अरू 9 जना प्रतियोगीहरूसँगै म प्रतियोगी नम्बर 8 प्रज्ञा श्रेष्ठ 21 वर्षको हजुरहरू सामु मेरो न्यानो अभिवादन व्यक्त गर्दछु। म हालै सिटी अफ लन्डन कलेजमा हेल्थ एन्ड सोसल केयर विषय लिएर अध्ययन गरिरहेकी छु भने मेरो विचारमा आफ्नो वर्तमानमा राम्रो गर्न सकियो भने आफूले अवश्य पनि भविष्यमा उज्जवल र सुरक्षित स्थान पाइन्छ। धन्यवाद। हजुरहरू सबैजनाको साँझ रमाइलोसँग बित्योस्।